इजकिएल 47। मन्दिरबाट निस्केको नदी। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट, वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न नसक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगे, तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ, तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ, त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एक गदीदेखि एन एग्लैमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाइहाल्ने छैनन्। तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन्। देशका सिमानाहरू। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका 12 कुलका उत्तराधिकारको लागि तिमीहरूले देश विभाजन गर्दा सिमाना चाहिँ यी हुनेछन्। योसेफको लागि 2 भाग, तिमीहरूले त्यो तिनीहरूका बीचमा बराबर विभाजन गर्नु। यो तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी हात उठाएर मैले शपथ खाएकाले यो देश तिमीहरूको उत्तराधिकार हुनेछ। देशको सिमाना यही हुनेछ। उत्तरपट्टि महासमुद्रदेखि हेतलोनको बाटो भएर लेबो हमात भएर सदाद, बेरोतह र सिब्रेमसम्म, जो दमस्कस र हमातका सिमानाको बीचमा छ, यो सिमाना पुग्नेछ। त्यो हौरानका सिमानाको छेउमा भएको हासेराहा हात्तीकनसम्मै पुग्नेछ। त्यो सिमाना समुद्रदेखि दमस्कसको उत्तरको सिमाना भएर हसर एनानसम्म पुग्नेछ। त्यसको उत्तरतिर हमातको सिमाना पर्नेछ। यो चाहिँ उत्तरका सिमाना हुनेछ। पूर्वपट्टिको सिमाना चाहिँ हौरान र दमस्कसको बीचमा गिलालदेखि इस्राएल देशसम्मको यर्दन नदीको छेउछेउ भएर पूर्वीय समुद्र र तामारसम्मै टाढा हुनेछ। यो चाहिँ पूर्वको सिमाना हुनेछ। दक्षिणपट्टिको सिमाना चाहिँ तामारदेखि मेरिबा कादेशका पानीहरूसम्मै, तब मिश्रको खोलाका छेउछेउ भएर महासमुद्रसम्मै पुग्नेछ। यो चाहिँ दक्षिणको सिमाना हुनेछ। पश्चिमपट्टिको सिमाना चाहिँ महासमुद्र हुनेछ, लेबो हमातका विपरीतको किनारसम्म। यो चाहिँ पश्चिमको सिमाना हुनेछ। यो देश तिमीहरूले आफ्नो बीचमा इस्राएलका कुल कुल अनुसार बाँडिदिनु।
तिमीहरूले यो देश एउटा उत्तराधिकारको रूपमा आफ्नै निम्ति र तिमीहरूसँग बसोबास गर्ने छोराछोरी भएका विदेशीहरूका निम्ति पनि भाग भाग गरिदिनु। तिमीहरूले तिनीहरूलाई इस्राएलमै जन्मेका स्वदेशीहरू झैँ ठान्नु र तिमीहरूसितै इस्राएलका कुलहरूका बीचमा तिनीहरूले उत्तराधिकार पाउनै पर्छ। विदेशीलाई जुनसुकै कुलसित त्यो बस्छ, त्यसैसित तिमीहरूले त्यसको उत्तराधिकार दिनुपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ।